मुटुभित्र हलचल मचिरह्यो,
मेरो मन त तिमीतिरै अल्झिन गयो।
मुटुभित्र हलचल मचिरह्यो।
मेरो मन त तिमीतिरै अल्झिन गयो।
के के भयो, के के भयो तिमीलाई देखेपछि,
के के भयो, के के भयो तिमीलाई देखेपछि।
यो दिल मेरो गयो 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 रे गयो, गयो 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 रे गयो, तिमीतिर अल्झिन गयो। मुटुभित्र हलचल मचिरह्यो। लच्की लच्की हिँड्ने तिम्रो त्यो बानी,
पोखिएला तिम्रो त्यो चोखो जवानी।
ओ लच्की लच्की हिँड्ने तिम्रो त्यो बानी,
पोखिएला तिम्रो त्यो चोखो जवानी।
सम्हालिदेऊला अँगालिदेऊला, सम्हालिदेऊला अँगालिदेऊला, यो जोबन तिमीलाई नमसारी भो। यो दिल मेरो गयो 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 रे गयो, गयो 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 रे गयो, तिमीतिर अल्झिन गयो। मुटुभित्र हलचल मचिरह्यो। हाँसी हाँसी लठ्याउने तिम्रो बानी,
मन मेरो उडायो जानी या नजानी।
हो हाँसी हाँसी लठ्याउने तिम्रो बानी,
मन मेरो उडायो जानी या नजानी।
लौ आफ्नै मनलाई सोधी हेर, लौ आफ्नै मनलाई सोधी हेर, यो मेरो मन चोरी लैजानेको। यो दिल मेरो गयो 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 रे गयो, गयो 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 रे गयो, तिमीतिर अल्झिन गयो। मुटुभित्र हलचल मचिरह्यो।
साथीभाइ त हजारौं हुन सक्छन्, तर असल साथी त्यही हो जसले दुःख सुखमा साथ दियोस्। यस्तै असल साथीहरूको एउटा समूह हो यो। They are best friends. Karan सधैँ सपनामा एउटी केटीलाई देख्ने गर्छ, तर विपनामा भने अहिलेसम्म भेट्न सकेको छैन। उसलाई विश्वास छ एक न एक दिन आफ्नो ड्रिम गर्ललाई भेटेरै छोड्छु भन्ने। सलिना चाहेका हरेक कुराहरू पाउनै पर्छ भन्ने मान्यता छ उसको। उसको यो सानैदेखिको बानी पनि हो। अहिलेको उसको चाहना हो करणको माया पाउने। राहुल आफूलाई स्टाइलिस भन्न रुचाउने केटा। उसलाई माया प्रेममा न कुनै इन्ट्रेस्ट छ, न यसको झमेलामा फस्नु नै छ। पारस प्रेमको पुजारी, आफ्नो प्रेमको प्राप्तिका लागि मरिमेटिरहने केटा, यानि कि सलिनाको एकहोरो प्रेमी।
ल साथी हो, के के अर्डर गर्ने गर है।
ओइ के हो आज त भयङ्कर मुडमा छस् नि, बिल तिर्ने विचार छ कि क्या हो?
कुन नौलो कुरा हो र यार, सधैँ बिल मैले त तिरिरहेको छु नि।
यसमा पनि कुनै कारण हुन सक्छ।
ह्या, कति गफ मात्रै गरिराखेको भने भोकले मर्न लागिसक्यो, के अर्डर गरौँ न?
वेटर।
दीप्ति, एउटी सोझी केटी। दुःखमा अरूको सहयोग गर्न पाउँदा खुसी हुन्छे ऊ। त्यसैले त आज पनि केटाहरूले सुषमालाई जबरजस्ती गर्न खोज्दा बचाएर लिएर आए।
भन बहिनी, ती केटाहरूले तिमीलाई किन लखट्दै थिए?
खै दिदी, मलाई थाहा छैन, म बाटोमा आउँदै थिएँ, एक्कासी ती केटाहरूले मलाई जिस्काएर हातपात गर्न खोजे।
किन नजिस्काउनु त तिनीहरूले? तिमी यस्तो पहिरनमा खुल्याम सडकमा हिँडिरहेकी थियौ।
तर दिदी, हामी मोडर्न जमानाका मोडर्न केटी हौँ।
पहिरनले कहिले मानिसलाई मोडर्न र पाखे बनाउँदैन। मोडर्न हुनको लागि दिमाग मोडर्न हुनुपर्छ, कपडा होइन। मलाई हेर, म पनि त्यही मोडर्न जमानाको केटी हुँ। के म पाखे लाग्छु?
हे करण, हेलो, के हो?
होइन होइन, केही होइन।
ओ मिस्टर, साथीहरू उता होइन, यता छन्, यता।
बोस, हाम्रो मिसन सफल भएको छ। हामी ब्याङ्कबाट 7 करोड रुपियाँ लुटेर सिधै हाम्रो अड्डामा आउँदैछौँ।
ए साला, को होस् त?
हाम्रो बाटो किन रोक्दैछस्?
चोरमाथिको चण्डाल, नाम हो मेरो विशाल, विशाल, विशाल।
आफ्नो नाम र काम त उसले आफ्नै मुखबाट भनिहाल्यो। हजुर, चोरमाथिको चण्डाल, नाम हो यसको विशाल। Very smart boy.
त्यो पैसा यता ल्याऊ।
किच्दे सालेलाई।
मात्र नामुन डन, बाबु डन को पैसा लुट्ने, त्यो पनि 7-7 करोड। कसलाई कालले लुतायो? केटा हो, जसरी भए पनि त्यो मान्छे मेरो आँखा अगाडि चाहियो। जति सक्दो छिटो पत्ता लगाऊ त्यो मान्छे को हो, कहाँबाट आयो र कहाँ बस्छ।
हेलो हेलो, के हो? उफ, जाउँ। यो के तरिका हो करण? जहाँ मन लाग्यो त्यहीँ बाइक रोकेको छ, जसलाई मन लाग्यो त्यसलाई फलो गरेको छ। हरेक कुराको एउटा सीमा हुन्छ। त्यो चिन्दै नचिनेको केटीलाई किन फलो गरेको?
तिमी यस्तो कुरा बुझ्दिनौ सलिना, त्यो कुनै नचिनेको केटी होइन। तिमीलाई थाहा छ, मेरो हरेक दिन सपनामा आउने अनि कल्पनामा नाच्ने केटी त्यही हो। तर आज वास्तविक जीवनमा उसलाई देख्दा पनि मैले भेट्नै सकिनँ। ऊ मेरो ड्रिम गर्ल हो, ड्रिम गर्ल।
छोडिदेऊ यी सब कुरा। तिमीलाई थाहा छ, मलाई मेरो घरबाट बिहेको लागि प्रेसर आएको थियो, तर मैले रिजेक्ट गरिदिएँ। किन थाहा छ? किनकि म अझै पनि एउटा पगला केटाले प्रपोज गर्ला कि भनेर कुरिरहेकी छु।
तिमीले ठिकै भन्यौ, अहिले कहाँ बिहा गर्ने? तर सलिना, त्यो केटी अझै पनि मेरो आँखा अगाडि आइरहेकी छ। यदि त्यो केटी मेरो जिन्दगीमा आई भने मेरो जिन्दगी कस्तो हुन्थ्यो होला?
एउटा कुरा याद राख, तिम्रो जिन्दगीमा म बाहेक अरू कुनै पनि केटी आउन सक्दैन, किनकि म तिमीलाई माया गर्छु र म तिमीलाई चाहन्छु पनि। मैले चाहेका हरेक कुराहरू पुरा हुनैपर्छ। यो मेरो सानैदेखिको बानी हो, बुझ्यौ?
पागल।
सुनिस् होइन सलिनाको कुरा? ऊ तेरो मायामा पागल भएकी छे। मलाई लाग्छ तैँले यो जुनीमा सलिनाबाट छुटकारा पाउन सक्दैनस्। कसैले तँलाई यति धेरै माया गर्छ भने तैँले पनि उसको मायाको कदर गर्नै पर्छ।
सक्दिनँ राहुल, म त्यसो गर्न सक्दिनँ। सलिना मेरो बेस्ट फ्रेन्ड हो, तर मेरो मन भने उसैसँग गइसकेको छ।
मन त मेरो पनि सलिनासँगै गइसकेको छ नि, तर के गर्नु, सलिनाले मेरो कुरा बुझ्ने कोसिसै गर्दैन। I love you Salina, I love you.
Hi Karan, do you love me? I love you.
I love you too Dipti, I love you too.
Hi Salina.
Hi.
म तिमीलाई एउटा कुरा भन्न चाहन्छु।
के कुरा हो भन न।
म तिमी बिना बाँच्न सक्दिनँ सलिना, I love you.
यो के कुरा गरेको तिमीले? म तिमीलाई एउटा साथीको रूपमा मात्र हेर्छु। मैले तिमीलाई यो भन्दा बढी केही पनि सोचेको छैन।
सोचेकी छैन भने सोच, मलाई जुनसुकै हालतमा पनि तिम्रो माया चाहिन्छ।
यो भन्दा अगाडि एक शब्द पनि नबोल। तिमीले मेरो माया यो जुनीमा त के हजारौं जुनीसम्म पनि पाउन सक्दैनौ। म तिमीलाई होइन, अरू कसैलाई प्रेम गर्छु।
कसलाई? करणलाई?
हो, म करणलाई माया गर्छु। मेरो मनमा करण बाहेक अरू कोही पनि बस्न सक्दैन।
त्यो त तिम्रो एकतर्फी माया हो। उसले तिमीलाई होइन, दीप्तिलाई माया गर्छ, दीप्तिलाई।
त्यो सब मलाई थाहा छ, तर मैले चाहेर पनि करणलाई बिर्सिन सक्दिनँ। ऊ मेरो पहिलो प्रेम हो।
म पनि त त्यही कुरा गर्दैछु सलिना, तिमी पनि त मेरो पहिलो प्रेम हो।
उफ,
कसरी बिर्सु म, कसरी? एकपटक मनभित्र सजाइसकेको तिम्रो तस्बिरलाई म कसरी निकालेर फालौँ, कसरी? यो सम्भव छैन। Please try to understand me, I love you.
But I don't love you. म तिमीलाई माया गर्दिनँ, प्लिज।
ठिक छ सलिना, मैले बुझेको छु, माया जबरजस्ती खोसेर पाइने चिज होइन, यो त आफसे आफै हुन्छ। मैले तिमीलाई कति चाहन्छु, एकचोटि आफ्नै मनलाई सोधी हेर।
हे भगवान, आजबाट मेरो एक वर्षको व्रत पुरा भयो। कमसेकम अब त मेरा मनका इच्छा पुरा गरिदेऊ। अब म यो भन्दा धेरै प्रतीक्षा गर्न सक्दिनँ। हेलो, ओ my God, ल ल म छिटो आइहालेँ।
May I help you?
हेर्नुहोस् न, मेरो एकदमै अर्जेन्ट काम आइपर्यो, यहाँ ट्याक्सी नै पाइँदैन। के तपाईँ मलाई ड्रप गर्न सक्नुहुन्छ?
म पनि त यही चाहन्थेँ नि, जिन्दगीभर ड्रप गरिराखौँ।
हजुर, के भन्नुभएको?
हजुर, मैले केही भनेर? Sure sure, it's my pleasure, बस्नुहोस् न। साँच्चै यसरी मन्दिरमा गएर पूजा गर्दा आफूले कामना गरेका सबै इच्छाहरू पुरा हुन्छन् जस्तो लाग्छ तपाईँलाई?
अवश्य हुन्छ, तर कामना गर्ने मन भने सफा हुनुपर्छ।
बाई the way, म करण।
म दीप्ति। मलाई यही ड्रप गरिदिनुहोस्।
आजसम्म मैले तपाईँसँग जिन्दगीमा केही पनि मागेको छैन, तर आज जिन्दगीमा पहिलो पटक दुवै हात फैलाएर तपाईँसँग केही माग्दैछु। मलाई मेरो प्रेम दिनुहोस् भगवान। मलाई दीप्ति बाहेक अरू केही पनि चाहिँदैन।
ए, त्यसो भए तिमीलाई हामी चाहिँदैन। ठिकै छ, तिमीलाई हामीले राम्रो साथी सोच्नु गलत रहेछ।
ह्या, त्यस्तो होइन क्या, तिमीहरूलाई त थाहा छँदैछ नि म करणलाई कति धेरै माया गर्छु भनेर।
तर उसले तिम्रो मायाको कुनै कदरै गर्दैन।
भन्छन् नि, नजिकको तीर्थ हेला हुन्छ, तिमीलाई पनि त्यही भएको छ।
हेर सलिना, तिमी अब दिउँसै आँखा हेरी हेरी सपना देख्न छाडिदेऊ। उसले तिमीलाई होइन, दीप्तिलाई मन पराउँछ र दीप्तिलाई पाउनको लागि उसले आफ्नो ज्यान दिएर लागिपरेको छ।
म पनि त ज्यानै दिएर त लागिरहेकी छु नि करणको माया पाउनको लागि। अनि मेरो मायाको चाहिँ कुनै मूल्य छैन?
मायाको मूल्यको कुरा नगर सलिना, मेरो पनि त मायाको के मूल्य रहेर।
त्यो त तिमीहरूको एकतर्फी माया हो र तिमीहरूलाई थाहा हुनुपर्छ, एकतर्फी माया भनेको कहिले सफल हुँदैन। बिर्सिदेऊ ती कुरा। सोच, मायामा प्राप्ति मात्रै होइन, त्याग पनि हुनुपर्छ।
कसरी बिर्स्यु म, कसरी? मैले कुनै मायाको खेल खेलेको होइन। मेरो गल्ती यति मात्र हो कि म करणसँग प्रेम गर्छु, अन्धो प्रेम। ठिक छ, यदि सोझो औँलाले घिउ आउँदैन भने औँला बङ्गाउन पनि जान्नुपर्छ। म पनि कुनै न कुनै आइडिया लगाएरै छाड्छु।
चाँडो गर, तिमीले आइडिया लगाउन्जेलसम्म चरो अर्कै गुडमा गएर बस्ला।
मैले जति गरे पनि सलिनाले मेरो माया बुझ्ने कोसिसै गरेन। किन? आखिर किन? के अब हाम्रो मिलन हुँदैन?
हुन्छ मन्त्रीज्यू, म छिटोभन्दा छिटो त्यो केस सल्भ गर्नेछु। मलाई मात्र 15 दिनको समय दिनुहोस्। जय नेपाल सर। इन्सपेक्टर, मैले तिमीलाई सल्भ गर्न दिएको त्यो 7 करोडको ब्याङ्क रबरीको केस के भइरहेको छ? किन आजसम्म यो केस सल्टाउन सकिरहेको छैनौ? के यो केस मैले अरूलाई नै दिनुपर्ने हो?
पर्दैन सर, म त्यो केसको इन्भेस्टिगेसनमै लागिरहेको छु। छिटोभन्दा छिटो म यो केस सल्भ गर्नेछु।
15 दिन, मात्र 15 दिन छ तिमीसँग। मलाई जुनसुकै हालतमा रिजल्ट चाहिन्छ। Do you understand?
Okay sir, Jay Nepal.
Excuse me Dipti madam, तपाईँ नै हो? लिनुहोस् म्याडम।
एकैछिन, कसले पठाएको यो बुके?
हजुर, थाहा छैन म्याडम।
Hi Dipti, miss you a lot. यदि तिमी साँच्ची नै यी बुकीहरू कसले पठाएको भन्ने जान्न चाहन्छौ भने आज दिनको ठिक 4 बजे पार्कमा आऊ। म तिमीलाई कुरिरहेको हुनेछु। उही तिमीलाई सधैँ माया गरिरहने।
मलाई विश्वास गर दीप्ति, मैले आजसम्म यस्तो काम गरेको छैन र आज जिन्दगीमा पहिलोपटक गर्दा मलाई डर पनि लागेको छैन, किनकि मलाई थाहा छ जसले गलत काम गर्छ त्यही मानिस डराउँछ। I love you Dipti.
What?
Yes, exactly. मैले पनि केही दिन अगाडि यस्तै रियाक्ट गरेको थिएँ जब मैले पहिलोपटक तिमीलाई देखेको थिएँ र मलाई वान साइड लभ भएको थियो। हेर न, म अझै पनि तिमी सामु आउँदा आफूलाई कन्ट्रोलै गर्न सक्दिनँ। आखिर माया प्रेमको मामला न पर्यो।
तर करण,
I don't know anything. I just know that I love you. आज बेलुका म तिमीलाई रेस्टुरेन्टमा वेट गरिरहनेछु। ओके?
चिन्नु न जान्नु, ढुङ्गाले हान्नु, कस्तो टाइपको केटा रहेछ यो।
थाहा छ साथी हो, आज यहाँ को आउँदैछ? आज यहाँ मेरो ड्रिम गर्ल आउँदैछ, मेरो जिन्दगी, मेरो सर्वस्व। ऊ यहाँ आएर मेरो प्रेम प्रस्तावलाई स्वीकार्दै मलाई च्याप्प अँगालो हालेर I love you Karan भन्नेछ। बुझ्यौ?
ओहो, हामी पनि हेरौँला तिम्रो प्यारी ड्रिम गर्ललाई।
धेरै ढिला भइसक्यो करण। तेरो ड्रिम गर्ल दीप्ति आउली जस्तो छैन। मनको लड्डु घिउसँग खाएर नबस, जाउँ हिँड। करण, तैँले यो के गरेको? त पागल त भइनस्?
करण, के भन्दै थियौ रे तिमी? यहाँ दीप्ति आउँछ, तिमीलाई अङ्गालो हाल्छ अनि I love you भन्छ, यही भन्दै थियौ होइन तिमी? र यी सब कुरा एउटा स्टुपिड केटीले मात्र गर्न सक्छ र त्यो स्टुपिड केटी म हुँ, म। जाउँ हिँड।
कसको रहेछ यो फोन? हेलो।
ए दीप्ति, तिमी किन रेस्टुरेन्टमा नआएको? मैले तिमीलाई कति ढिलासम्म रेस्टुरेन्टमा कुरिरहेँ, तर तिमी त आउँदै आइनौ।
ओहो, तिमी पागल हो?
पहिला त थिइनँ दीप्ति, तर जबदेखि तिमीलाई देखेँ म त पागल जस्तै भएको छु। दिन रात तिम्रै झझल्कोले सताइरहन्छ। आफ्नो काम धन्दा सबै छोडेर तिम्रै कल्पनामा रमिरहन मन लाग्छ। मैले धेरै सोचेँ दीप्ति, म तिमीलाई साँच्चीकै माया गर्छु। I really love you.
Oh God,
अनि त्यसपछि के भयो भन्न त?
भाषण छाड्दै थियो, मैले त फोनै राखिदिएँ। अचम्मका मान्छेहरू देख्न पाइन्छ यो संसारमा।
What a crazy guy. Real लाइफमा नि यस्तो हुन्छ र भनेको मैले त। कतै तेरो पागल प्रेमी यही त होइन? सो ह्यान्डसम, सो क्युट यार।
Hi Dipti, मलाई थाहा छ तिमी सोचिरहेकी हौली कि म पागल हुँ।
hi
थाहा छ तिमीलाई, कति पटक यो मनलाई सम्झाएँ, धेरै पटक आफ्नै मनलाई सोधी हेरेँ, अह सकिनँ। Try to understand me, I love you very much. हुनसक्छ मेरो प्रेम देखाउने तरिका गलत छ, तर यसलाई साबित गर्न म जे पनि गर्न सक्छु।
Okay okay, I understand. अब तिमी भन्नुला कि मेरो लागि जे पनि गर्न सक्छु भनेर। आकाशको तारा झार्न सक्छौ, पहाडबाट हाम फाल्न सक्छौ, यहाँसम्म के मेरो लागि ज्यान पनि दिन सक्छौ?
You are right Dipti, तिमीले ठिक भन्यौ। यदि मैले ज्यान दिएर तिमीलाई मेरो प्रेममा विश्वास हुन्छ भने म तिम्रो लागि ज्यान दिन पनि तयार हुनेछु।
त्यसो भए ठिक छ, शुभ कार्यमा ढिलाइ किन? देऊ आफ्नो ज्यान र देखाऊ आफ्नो प्रेमको करामत।
दीप्ति, तँ यो के भन्दैछस्?
ओके, तिमीलाई त्यस्तै लाग्छ भने ठिकै छ। अहिलेसम्म तिम्रो माया पाउनको लागि मर्थेँ भने अब तिम्रो लागि मरौला।
Okay, best of luck. हुन सक्छौ? देऊ आफ्नो ज्यान र देखाऊ आफ्नो प्रेमको करामत।
तिमी नै हौ दीप्ति। तिमीले आफूले आफूलाई के सोच्छौ हँ? तिमी राम्री छौ, यसको मतलब यो होइन कि तिमीलाई जोसुकैको जिन्दगीमा पनि खेलवाड गर्ने अधिकार छ। के थाहा छ तिमीलाई करणको बारेमा? ऊ 8 वर्षको छँदा टुरो भयो, बुबा आमा छैनन् उसका। उसले आफ्नो मेहनतले जिन्दगी चलाइरहेको थियो, तर तिम्रो खेलवाडले गर्दा ऊ आज जिन्दगी र मृत्युको दोसाँधमा उभिएको छ। सुन्न चाहन्छौ तिमी? यति बेला ऊ हस्पिटलको बेडमा मृत्युसँग लडिरहेको छ।
मतलब?
हो दीप्ति, करणले तिम्रो चाहनामा चक्कुले आफ्नो हात काट्दा काट्दा नसा समेत काटेर अहिले ऊ अचेत अवस्थामा हस्पिटलको बेडमा सुतिरहेको छ। एउटा कुरा याद राख, यदि करणलाई केही भइहाल्यो भने त्यसको जिम्मेवार सिर्फ तिमी हुनेछौ, तिमी। कस्तो छ अहिले करणलाई? होस आयो?
अह, आएको छैन। डाक्टर साहब भित्रै हुनुहुन्छ।
त्यसो भए हामी पनि भित्र जाउँ न त।
अहिले हामी भित्र जान मिल्दैन। डाक्टर साहबले भन्नुभएको होस नआएसम्म हामी कसैले पनि भेट्न जान मिल्दैन अरे।
उफ।
तपाईँहरू आत्तिनु पर्दैन। बिरामीलाई चाहिने आवश्यक रगत पनि हामीले दिइसकेका छौँ।
ओ गड,
सायद उसलाई भोलि बिहानसम्म होस आउन सक्छ। त्यतिन्जेलसम्म उसलाई तपाईँहरूले भेट्न मिल्दैन।
करण, साँच्चै तिमी पागलै हौ। मलाई अझै पनि विश्वास हुन सकिरहेको छैन कि कोही मेरो लागि यति धेरै। यदि मैले अझै पनि तिमीलाई साथ दिनँ भने यो संसारमा म भन्दा पागल कोही पनि हुने छैन। I love you Karan, I love you. आजभन्दा अगाडि मैले कहिले पनि यो शब्द प्रयोग गरेको छैन, तर आज पहिलोपटक प्रयोग गर्दा मलाई डर पनि लागिरहेको छैन, किनकि त्यो मान्छे डराउँछ जसले गलत काम गर्छ। I love you Karan, I love you.
What?
Exactly, मैले पनि केही दिन अगाडि यस्तै रियाक्ट गरेकी थिएँ जब मैले पहिलोपटक तिमीलाई देखेँ र मलाई वान साइड लभ भएको थियो। हेर न, म अझै पनि तिमी सामु पाउँदा आफूले आफूलाई कन्ट्रोल गर्नै सक्दिनँ। आखिर माया प्रेमको मामला त पर्यो। I love you Karan, I really love you.
मेरो खुसी तिमी नै हो, मेरो विश्वास तिमी नै हो। म जे छु जस्तो छु सारा कारण तिमी नै हो। हर दुःखमा तिमी नै छौ रोइदिने, हर सुखमा तिमी नै छौ हाँसिदिने। हर दुःखमा तिमी नै छौ रोइदिने, हर सुखमा तिमी नै छौ हाँसिदिने। मेरो बाँच्ने आधार तिमी नै हो, मेरो गाथा हजार तिमी नै हो। म जे छु जस्तो छु सारा कारण तिमी नै हो। हर जितमा तिमी नै हो हात दिने, हर हारमा तिमी नै छौ साथ दिने। हर जितमा तिमी नै हो हात दिने, हर हारमा तिमी नै छौ साथ दिने। मेरो सारा संसार तिमी नै हो, मेरो प्राप्ति अपार तिमी नै हो। म जे छु जस्तो छु सारा कारण तिमी नै हो। मेरो खुसी तिमी नै हो, मेरो विश्वास तिमी नै हो, मेरो ईश्वर तिमी नै हो, मेरो भाग्य तिमी नै हो। म जे छु जस्तो छु सारा कारण तिमी नै हो।
तिमीसँग एउटा जरुरी कुरा गर्नु छ करण।
छोडिदेऊ त्यो सब कुरा। तिमीलाई थाहा छ, जब म दीप्तिलाई भेट्छु अनि उसका तस्बिरहरू हेर्छु, मनभित्रैबाट एउटा तरङ्ग उत्पन्न हुन्छ। म त आफूलाई कन्ट्रोलै गर्न सकिरहेको छैन। हेर न, अबको आधी घन्टामा म उसकै घर जाँदैछु। तर के गर्नु यार, टाइम नै बितिरहेको छैन।
प्लिज करण, बी सिरियस यार।
यस्तो पाराले तिम्रो के हालत हुन्छ भन त?
के हुनु सलुना, 2-4 वर्ष मेहनत गर्छु, टन्न पैसा कमाउँछु अनि दीप्तिसँग बिहा गरेर 7-8 वटा बच्चा जन्माउँछु।
जम्मा 7-8 वटा?
मेरो अरू काम हुँदैन र? काममा पनि त जानु पर्यो नि। अँ साँच्ची, बच्चाहरूलाई कथा सुनाउन चाहिँ तिमी भए ठाउँमा पठाइदिन्छु, हुँदैन?
Jai Nepal sir.
Inspector, काम कस्तो भइरहेको छ? कुनै समस्या त छैन? यदि तिमीलाई आवश्यक पर्छ भने म हरेक सुविधाहरू उपलब्ध गराउन तयार छु, तर केस सल्भ हुनु पर्यो जति सक्दो छिटो।
ओके सर, कुनै पनि प्रब्लम छैन। I will solve the case as soon as possible.
अब तिमीले जुनसुकै हालतमा पनि करणलाई बिर्सनै पर्छ, किनकि करणले तिमीलाई होइन दीप्तिलाई माया गर्छ र दीप्तिले पनि करणलाई माया गर्छ।
मैले कोसिस नगरेको होइन करणलाई बिर्सन। हर पल हर क्षण उसकै यादले सताइरहन्छ। कसरी बिर्सियो म करणलाई? यो सम्भवै छैन।
त्यसो भए सोझ औँलाले घिउ नआएपछि औँला बङ्ग्याउन पनि जान्नुपर्छ। यतिन्जेलसम्म तिमीले करणलाई माया गर्यौ, उसको तस्बिर हृदयमा राख्यौ, आखिर के पायो? करणको साथ पायो? केही पाएनौ तिमीले। साथ पाए त केवल दीप्तिले।
मैले तिम्रो कुरा बुझेँ राहुल। मेरो र करणको बीचमा पर्खाल भएर दीप्ति उभिएकी छे। त्यसैले अब म यस्तो आइडिया लगाउँछु जसबाट सर्प पनि मर्छ, लट्ठी पनि बाँचिँदैन।
Oh my God.
Dipti, यो के गरेको तिमीले? के भयो तिमीलाई?
छोड्दे मलाई।
दीप्ति, के भयो तिमीलाई? यो सब किन गरिरहेकी छेउ तिमी? भन दीप्ति, मलाई भन, यो सब के हो भन मलाई।
म मर्न चाहन्छु। यो संसारमा म बाँचेको भन्दा मरेकै बेस। म सानै छँदा मेरो बाबा आमा बित्नुभयो र मेरो भन्ने कोही पनि थिएन। मलाई एकजना मामा पर्नेले आफूसँगै लगेर पाल्यो, तर जब म तरुनी भएँ उसले पैसाको लोभले मलाई बाबुडनलाई बेचिदियो। त्यहीबाट म भागेर हिँडिरहेकी छु। मसँग बाबुडनलाई फिर्ता गर्ने पैसा पनि छैन र फेरि म त्यहाँ जान पनि सक्दिनँ, किनकि उनीहरू खराब नियत भएका मानिसहरू हुन्। अब मेरो सामु मर्नु बाहेक अरू कुनै विकल्प छैन।
विकल्प छ दीप्ति, मर्दैमा समस्याको समाधान हुँदैन। समस्यासँग त लड्न सिक्नुपर्छ। तिमीले कहिले सोचेकी छौ यदि तिमीलाई केही भइहाल्यो भने मेरो के हालत हुन्छ? म छु नि, म हेल्प गर्छु। तिम्रो प्रब्लम सल्भ गर्न म हेल्प गर्छु। भन, कति छ बाबु डनलाई तिर्न?
50 लाख।
यत्तिको घर ठिकै छ, तर म यो घरको लागि 25 लाख मात्र दिन्छु। के छ त विचार करणजी?
नमस्ते अङ्कल।
ओहो करण बाबु, के छ त हालखबर? जाउँ न, भित्रै बसेर कुरा गरौँ।
होइन अङ्कल, म अलिकति हतारमै छु। बरु अङ्कलसँग एउटा सहयोगको अपेक्षा लिएर आएको।
भन, के पर्यो त्यस्तो? करण बाबु, 25 लाख रुपियाँ भनेको कुनै सानो रकम होइन। तिमीले त यसरी यत्रो रकम माग्दैछौ कि मानौ तिमीले एक दिनका लागि मेरो गाडी माग्दैछौ, त्यो पनि 2 दिनभित्र। अह, यो सम्भव छैन। साँच्चै तिमीले एउटा काम गर्यौ भने यो अवश्य सम्भव छ।
के हो त्यस्तो काम अङ्कल?
Bank robbery.
करण, तिमी पागल त भएनौ? के तिमी ब्याङ्क लुट्छौ?
के गर्नु त, बिहानदेखि हामी दौडिरहेका छौँ। घर बेच्दा पनि 25 लाख रुपियाँ भन्दा आएन, अझै हामीलाई अर्को 25 लाख रुपियाँ चाहिन्छ। साथीभाइ इष्टमित्र सबतिर गुहारिसके, केही उपाय लागेन। अब हामीसँग ब्याङ्क रोबरी भन्दा बाहेक अर्को कुनै उपाय छैन।
ओ, त्यसो भए कुन ब्याङ्क लुट्न चाहन्छौ तिमी?
CCM bank.
यस्तो कुरा नगर तिमी, यो भन्दा त बरु मलाई मर्न दिएकै बेस।
दीप्ति,
अब आइन्दादेखि जिस्केर पनि यस्तो कुरा नगर है। ल प्रमिस गर त, म ब्याङ्क लुट्दिनँ भनेर।
ओके बाबा ओके, ब्याङ्क रबरी क्यान्सल।
अहिलेसम्म पनि हाम्रो 7 करोड लुटेर लाग्ने मान्छेलाई तिमीहरूले किन समातेर ल्याउन सकेका छैनौ? के को लागि मैले तिमीहरूलाई पालेको? मेरो दिमाग खानको लागि?
बोस, त्यो मान्छे यति चलाख रहेछ कि त्यसलाई हामीले भेट्टाउनै सकेनौँ।
यत्र यत्र लाठे भएर एकजनालाई पत्ता लगाउन सकेनौ? एउटा काम राम्रोसँग गर्न सक्दैनौ तिमीहरू?
बोस, अहिले प्रशासनबाट निकै नै निगरानी भइरहेछ।
हाम्रो विरुद्ध प्रमाणहरू जुटाउने काम भइरहेको छ र त्यो काम इन्सपेक्टर विजयले गर्दैछ अरे।
को हो त्यो इन्सपेक्टर विजय?
त्यो त हामीलाई पनि थाहा छैन बोस।
हामी कोसिस गरिरहेका छौँ बोस, इन्सपेक्टर विजयको पत्ता लगाउन।
त्यो इन्सपेक्टर को हो र कहाँ बस्छ? अबको 24 घन्टाभित्र मलाई चाहियो। ल गइहाल। एकछिन, तिमीहरूलाई थाहै छ, ठुलो काम गर्नु अगाडि फ्रेस हुनुपर्छ। माउसुलीले पनि एकछिन आफ्नो आहारा लिनुभन्दा अगाडि मौन भएर बस्छ। आजलाई भइहाल्यो, भोलि सबेरैदेखि तिमीहरूले यो काम गर्नुपर्छ। सुन केटा हो, आजलाई कुल, बुझ्यौ होइन?
अब भने मैले दीप्तिलाई दिएको वचन तोड्नु पर्दैन, किनकि अब ब्याङ्क होइन, यो लुटिन्छु यो।
हेर्दा त खानदानी जस्तो देखिन्छस्। भन, किन चोरिस् मेरो पैसा?
यो सब कुरा तँलाई भनिरहन जरुरी ठान्दिनँ म।
ठिकै छ, मलाई नभने पुलिस स्टेसनमै गएर भन।
एकछिन, पुलिसलाई फोन नगर, म तँलाई सबै कुरा भन्छु।
ए, त्यसो भए यो माया प्रेमको मामला हो। केटा हो, तिमीहरू अहिले जान सक्छौ। अनि तिमीलाई 25 लाख चाहियो होइन? ठिक छ, म तिमीलाई 25 लाख दिन्छु, तर तिमीले मेरो एउटा काम गर्नुपर्छ।
म पैसाको लागि जुनसुकै मूल्य चुकाउन पनि तयार छु।
सोच, राम्रोसँग सोच। फेरि सबै कुरा थाहा पाइसकेपछि पछि हट्न पाइँदैन।
मलाई मन्जुर छ, भन के काम हो?
केही समय पहिले 7 करोडको ब्याङ्क रोबरीको बारेमा त तिमीले सुनेकै छौ होला। बाबुडनको केटाहरूबाट उक्त रकम लुट्ने व्यक्ति मै हुँ। पैसाको लोभमा आएर यो सब त मैले गरेँ, तर आज 7 करोड मसँग हुँदा पनि चैनसँग हिँड्न र बस्न पाएको छैन। सधैँ डर लागिरहन्छ कि कुन बेला बाबुडनका मान्छेहरूले भेट्ने हुन् या प्रहरी। अब तिमीले त्यो व्यक्ति आफू बनेर प्रहरी समक्ष आत्मसमर्पण गर्नुपर्दछ। ल, पुलिसलाई फोन गर।
ठिक छ, म तयार छु, तर पहिला मलाई मेरो 25 लाख रुपियाँ चाहिन्छ।
तिमी व्यवस्था गर, म पैसा लिएर आउँछु। लौ, यो 25 लाख।
Hello, police station? Dipti, Dipti हेर त, मैले पैसा लिएर आएँ। दीप्ति।
के गर्ने करण, दीप्ति यति मायालु छ कि तिमी मात्रै होइन, तिमी जस्ता सयौं केटाहरू उसको जालमा सजिलै फस्छन्।
हेर न, तिमीलाई फसाउन त मलाई पनि मन थिएन, तर तिमी जबरजस्ती आफै मेरो जालमा पर्न आयो। फेरि मेरो जिन्दगी, मेरो प्रेम, मेरो सर्वस्व विशाललाई पनि त प्रहरी र बाबुडनको निशानाबाट बचाउनु थियो। भन्छन् नि करण, माया प्राप्ति मात्र होइन, त्याग र समर्पण पनि हो। तिमीले मेरो लागि यति ठुलो त्याग गरेका छौ कि तिमीले यसको पुरस्कार पाउनै पर्छ।
Thanks a lot Karan.
Please Dipti, Dipti please, Dipti please, एकचोटि देऊ न, देऊ न।
नमस्कार, समाचार च्यानलको ब्रेकिङ न्युजमा यहाँहरूलाई स्वागत छ। बैंक डकैती गर्ने मुख्य गिरोह बाबुडनकै समूहबाट 7 करोड लुटेर भाग्ने लुटेराको नाम करण भएको खुल्न आएको छ। तर अचम्मको कुरा यो छ कि आफैले प्रहरीलाई फोन गरेर आत्मसमर्पण गर्छु भन्ने करणको प्रहरीसँगै भाग्ने क्रममा भिरबाट खसेर मृत्यु भएको छ। बाबुडन र उसको गिरोहलाई भने प्रहरीले अझैसम्म समात्न सकेको छैन। समाचारको क्रम जारी छ, हामी सँगै रहनुहोला। अहिलेलाई भने पालो विश्रामको।
यस दीप्ति, अब हाम्रो जिन्दगी आनन्दै आनन्दसँग बित्ने भयो। अब हामीलाई कुनै खतरा छैन। पुलिस र बाबुडनको दुवैको नजरमा 7 करोडको लुटेरा करण मरिसक्यो।
हेर न, म पनि कति धेरै भाग्यमानी रहेछु। एकातिर तिमी जस्तो जीवनसाथी पाए भने अर्कोतिर सम्पूर्ण समस्याहरू सुल्झाइदिने करण जस्तो पागल प्रेमी।
Come on, darling.
हो सलाला, हो सलाला, ओर्ली आयो त्यो काली गण्डकी। हो सलाला, हो सलाला, ओर्ली आयो त्यो काली गण्डकी। पानी झैँ सलाला बगेर जाने, पानी झैँ सलाला बगेर जाने, यही त हो जिन्दगी।
हो झलाला, हो झलाला, झुल्क्यो घाम पहाडी पाखैमा। हो झलाला,
बेहुली बनाई तिमलाई लैजाउँला घरैमा, खुसी खुसी जाउँ हिँड पर्दिन करैमा।
के भर पर्नु र जमाना अनुसार, अर्काको मनभित्र को बस्न जान्छ र।
हो बेहुली बनाई तिमलाई लैजाउँला घरैमा, खुसी खुसी जाउँ हिँड पर्दैन करैमा।
के भर पर्नु र जमाना अनुसार, अर्काको मनभित्र को बस्न जान्छ र।
चोखो यो मायाको हुँदैन सीमाना, कसिँदैछ हाम्रो दुई दिलको बन्धन।
मायाले बाँधिदेऊ मुटुमा राखिदेऊ, त्यो चोखो माया देऊ, आउँदैछु तिम्रै छेउ।
हो चोखो यो मायाको हुँदैन सीमाना, कसिँदैछ हाम्रो दुई दिलको बन्धन।
मायाले बाँधिदेऊ मुटुमा राखिदेऊ, त्यो चोखो माया देऊ, आउँदैछु तिम्रै छेउ।
हो सलाला, हो सलाला, उर्ली आयो त्यो काली गण्डकी।
हो झललल, हो झललल, झुल्क्यो घाम पहाडी पाखैमा।
ढल्केर जाने दुई दिने जीवनको, ढल्केर जाने दुई दिने जीवनको सम्झनाकैमा।
हो झललल, हो झललल, झुल्क्यो घाम पहाडी पाखैमा।
यो के गरी सलिना तिमीले? जे हुनु भइसक्यो, आफ्नो मनलाई सम्हाल। तिम्रो यो व्यवहारले गर्दा हामीबाट टाढा गएको करण त फर्केर आउँदैन आउँदैन, उल्टै उसको आत्माले समेत शान्ति पाउँदैन।
मैले आफ्नो मनलाई बुझाउने कोसिस नगरेको होइन, तर सकिनँ। मलाई अझै पनि करण हाम्रो माझमा छैन भन्ने कुरा विश्वासै भइरहेको छैन।
छैन भने विश्वास गर्नुपर्छ तिमीले। यो कुनै सपना होइन, वास्तविकता हो र वास्तविकतालाई कसैले पनि टार्न सक्दैन सलिना।
पारस,
किन नगर्ने? तिमीले भनेको कुरा अहिलेसम्म मैले मानेको छैन र? I love you. तिमी एकछिन बस्दै गर, म बजार गएर आउँछु है।
हुन्छ,
बाई।
बाई। ल हेर, यो विशाललाई जति सम्झाए पनि नहुने। कमसेकम आफ्नो कपडा त मिलाएर जानुपर्छ।
अरे, अहिले भर्खर मात्र मिलाएको कपडा कसले बिगारेछ? हेलो हेलो विशाल, प्लिज छिटो घर आउन है। Hello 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 hello.
किन आत्तिकी तिमी? के भयो तिमीलाई?
विशाल, मैले अहिले भर्खर करणलाई बाहिर जाँदै गरेको देखेँ।
यो के कुरा गरेको देप्ती तिमीले? म भर्खर त्यही कम्पाउन्डबाट आउँदैछु। त्यो त तिमीलाई झझल्को मात्रै आएको। करण मरिसक्यो। जाउँ हेर, जाउँ जाउँ हेर।
के भन्यौ तिमीहरूले? त्यो केटा मरो? मरेको छैन त्यो केटा। बाबु डनको पैसा लुटेर खाने मान्छे भिडबाट हाम फालेर मर्ने यो कदापि हुन सक्दैन। दुनियाँको कुरामा विश्वास गर्ने तिमीहरू, अबको 72 घन्टाभित्र मलाई त्यो केटा चाहिन्छ, नत्र भने म के गर्छु त्यो तिमीहरूलाई राम्रोसँग थाहा छ।
अब भने पक्कै पनि सलिनाले करणलाई घृणा गर्न थालेछ, नत्र भने करणको फोटो यसरी किन फटाउँथे?
करण, त्यही करण। हेर मलाई, हेर मलाई। हिजो तेरो अगाडि मायाको भिख माग्दै पागल प्रेमी भएर उभिएको करण, आज तेरो अगाडि घृणा र प्रतिशोधले उभिएको करण। ओइ, तैँले के सोचेकी छस्? तैँले खेलौना बनाएर फाल्दैमा म, फ्याँक्दैमा म फ्याँकिएर बस्छु, चुप लागेर बस्छु? हे दीप्ति, अब तेरो दिन गयो, मेरो दिन आयो दीप्ति, बुझिस्? मेरो दिन आयो।
अरे यो त करण जस्तै छ। कतै करण जिउँदै त छैन? हेलो हेलो, एकछिन एकछिन प्लिज। करण त तँलाई त
सबैले मर्यो भन्छन्, तर म जिउँदैछु। यति सजिलै मेरो जिन्दगी तहस नहस पारिदिने त्यो दीप्तिलाई छोडेर म कसरी मर्न सक्छु?
किन यसरी आफूलाई पीडा दिएर आफैसँग भाग्दै हिँडेछस् त? जा गएर प्रहरी समक्ष सबै यथार्थ भनिदे।
त्यो पनि गरौँला, तर समय आएपछि मात्र। तैँले अहिले मसँग एउटा बाचा गर्नुपर्छ।
म तेरो लागि ज्यान दिन पनि तयार छु। भन्, के बाचा हो त्यस्तो?
राहुल, तेरो र मेरो दोस्तीको कसम, तैँले आज मलाई भेटेको कुरा कसैलाई पनि भन्ने छैनस्, सलिना र पारसलाई पनि, बुझिस्?
ठिक छ, यदि यो कुरा लुकाएर तँलाई फाइदा हुन्छ भने म यो कुरा कसैलाई पनि भन्दिनँ। यो मेरो बाचा भयो।
गलत काम गर्यौ तिमीले, एकदमै गलत काम। मैले तिमीलाई पहिले पनि भनेको थिएँ, आफ्नो लक्ष्य पुरा नहुन्जेल बाहिर ननिस्किनु भनेर। यसरी बारम्बार उनीहरूको अगाडि जानु राम्रो हुँदैन। दुनियाँको नजरमा तिमी मरिसकेका छौ। यदि तिनीहरूले तिमीलाई केही गरे भने केस यतिकै डिसमिस हुन्छ। दुनियाँको नजरमा अपराधी भएर मर्नेछौ। अँ साँच्ची, त्यो सलिना भन्ने केटी को हो?
सलिना मेरो राम्रो साथी हो, तर उसले मलाई वान साइड लभ गर्छ। मेरो लागि मरिमेट्ने केटी हो सलिना।
कतिन्जेल झोक्राएर बस्छु सलिना? आखिर ऊ हामी बीच छैन र चाहेर पनि त आउन सक्दैन। तिमीले यो सब बिर्सिनुपर्छ र आफ्नो मनलाई सम्हाल्नुपर्छ।
प्लिज, यो मेरो नितान्त व्यक्तिगत मामला हो र मेरो व्यक्तिगत मामलामा कसैले दखल दिएको मलाई मन पर्दैन।
सरी, एउटा कुरा सलिना, यदि तिमी तयार छौ भने म अझै पनि मेरो जिन्दगीमा तिम्रो आगमनको प्रतीक्षामा छु।
I'm sorry Paras, मैले तिम्रो मायालाई बुझ्न सकिनँ। मैले तिम्रो मायाको अपहेलना गरेँ, किनकि मेरो मन मुटु सबै करणसँग थियो र अहिले आएर मलाई मायाको अभाव महसुस भइरहेको छ।
हिजो पनि तयार थिएँ, आज पनि तयार छु र भोलि पनि तयार हुनेछु।
किनकि म सच्चा प्रेमी हुँ।
पारस,
जस्तोसुकै परिस्थिति आए पनि मेरो साथ त छाड्दैनौ नि।
सायद म गलत समयमा आएँ।
It's okay. तर तपाईँको परिचय?
परिचय त पछि गर्दै गरौँला, तर परिचयभन्दा पहिला कामको कुरा गरौँ। तपाईँ करणलाई चिन्नुहुन्छ?
चिन्छु, तर तपाईँ यो किन सोध्दै हुनुहुन्छ?
यो फोटोमा माला किन लगाउनु भएको?
ऊ हाम्रो सामु छैन, त्यसैले।
तपाईँहरूको सामु पो छैन, यो संसारमा त छ नि।
तपाईँ यो के भन्दै हुनुहुन्छ? कहाँ छ करण?
यो त तपाईँलाई समय आएपछि बताउँला, तर यो कुरा कसैलाई पनि थाहा नहोस्।
एकछिन है, म बाथरुम गएर आउँछु ल।
हाय दीप्ति,
करण,
भन दीप्ति, भन दीप्ति, मैले तिमीलाई आफूलाई भन्दा पनि बढी माया गर्दा गर्दै मलाई किन धोका दियौ? के कमी थियो र मेरो मायामा? हँ? मलाई दुनियाँको सामुन्ने एउटा अपराधी बनाएर जिउँदै मरेतुल्य बनाइदियो। यसको बदला तिमीले चुकाउनु पर्छ दीप्ति, बुझ्यौ? अहिलेसम्म त तिमीले मेरो माया मात्र देख्यौ, अब तिमीले घृणा र प्रतिशोध देख्नेछौ। सी you, फेरि भेटौँला। ओके?
दीप्ति,
विशाल प्लिज घर जाउँ न है।
किन हतारिएको? घर गएर पनि के काम छ र, बस न।
प्लिज विशाल घर जाउँ न।
ओके बाबा ओके, जाउँला। हेलो,
म करण, तेरो प्रेमिकाको भूतपूर्व बोयफ्रेन्ड। चिनिस् होइन?
एकछिन है दीप्ति, मेरो इमर्जेन्सी फोन। भन, किन फोन गरिस् तैँले मलाई?
तेरो प्रश्नको जवाफ मसँग होइन, तँसँगै छ दीप्ति। र त्यसलाई जुनसुकै बेला जेसुकै पनि हुन सक्छ।
केही गर्न सक्दैनस् त दीप्तिलाई, किनकि त दीप्तिलाई प्रेम गर्छस्।
अरे तँ मूर्ख रहेछस् विशाल, तँ जस्तो मूर्ख मान्छे त मैले अहिलेसम्म देखेकै छैन। अरे यार, म दीप्तिलाई प्रेम गर्छु होइन, गर्थे, तर जुन दिनदेखि मैले थाहा पाएँ कि दीप्तिले मेरो अन्धो प्रेममाथि खेलबाड गरेर तेरो अङ्गालोमा बाँधी, त्यस दिनदेखि म उसलाई प्रेम होइन घृणा गर्छु, घृणा। तँलाई राम्रोसँग थाहा होला विशाल, जुन चिजलाई घृणा गरिन्छ त्यसलाई आफ्नो वरिपरि पनि राखिँदैन।
You bastard! हिम्मत छ भने त मेरो अगाडि आएर देखा। I kill you.
किन यस्तो हतार गरेको? आउन त म अवश्य तेरो अगाडि आउँछु। फेरि मेरो 25 लाख पनि त लिनु छ तँसँग। तँलाई नभेटी त्यो पैसा म कसरी लिन सक्छु भन त?
दिउँसे सपना देख्न छोड्दे करण, सायद तैँले बिर्सिस् होला, त 7 करोड लुटेर प्रहरीको फन्दाबाट भागेको एउटा अपराधी होस्। तँलाई पुलिसले जहाँ भेट्छ त्यही गोली हान्छ, अर्थात् shoot at sight.
Shoot at sight त तँ र तेरी प्रेमिका भनौती यो दीप्ति हुनेछ, दीप्ति। बुझिस्?
तर अहिले होइन, समय आएपछि। बाई दीप्ति।
विशाल, प्लिज घर जाउँ न है, प्लिज।
जाउँ हिँड, जाउँ। अब त अति भयो दीप्ति, यस्तो टेन्सन लिएर बस्नुभन्दा त अलिकति पैसा खर्च गरेर त्यसलाई सिधै दिएकै राम्रो होला।
तर विशाल, यो काम गर्छ कसले?
डङ्केले।
ओके विशालजी, करणको काम म तमाम गरिदिन्छु, त्यसको बारेमा तपाईँले चिन्ता लिनु पर्दैन। काम सकिएपछि पेमेन्ट लिन म तपाईँको घरमै आउनेछु, तर यसपटक मलाई पुरा 10 लाख रुपियाँ चाहिन्छ।
ओके, पैसाको कुनै चिन्ता लिनु पर्दैन। अब तेरो र मेरो बिचमा कोही पनि छैन, त्यसैले फैसला अन the spot जे हुन्छ डिसिजन त्यही हुन्छ। हिसाब किताब अझै बाँकी छ, अहिलेलाई बचिस।
भन्नुहोस्, तपाईँले मलाई यहाँ किन बोलाउनु भएको?
यदि तपाईँलाई त्यस्तो लाग्थ्यो भने तपाईँ यहाँ किन आउनुभएको?
तपाईँले करणको नाम लिनुभएको थियो, त्यही नामले मलाई यहाँसम्म डोर्यायो।
यसको मतलब तपाईँ करणको लागि जे पनि गर्न सक्नुहुन्छ, अर्थात् ज्यान दिन पनि।
ठिक भन्नुभयो तपाईँले। म करणको लागि आफ्नो ज्यानसम्म पनि दिन तयार छु। तर तपाईँ यी सब कुराहरू किन गर्दै हुनुहुन्छ? करण कहाँ छ?
समय आएपछि करणसँग पनि भेटौँला, तर अहिलेलाई यति बुझिराख्नुहोस्, जसरी भए पनि करणलाई निर्दोष साबित गर्नु छ। त्यसको लागि मलाई तपाईँको सहयोग चाहिन्छ।
कस्तो सहयोग भन्नुहोस्, मैले के गर्नु पर्यो?
बाबु डनको नाम त तपाईँले सुन्नुभएकै होला, तर अहिलेसम्म कसैले पनि उसको असली अनुहार पत्ता लगाउन सकेको छैन। त्यसैले हाम्रो पहिलो काम हुनेछ बाबु डनको असली अनुहार पत्ता लगाउने।
यसबाट करणलाई निर्दोष साबित गर्न के फाइदा छ?
फाइदा छ, त्यो सबै कुरा तपाईँ अहिले बुझ्नुहुन्न।
ठिक छ, त्यसो भए भन्नुहोस्, मैले के गर्नु पर्यो?
बाबु डनको कमजोरी भनेको रक्सी र केटी हो। त्यसैले त्यसको फाइदा उठाएर उसको असली अनुहार पत्ता लगाउनु पर्छ। तपाईँ धन्दा नमान्नुहोस्, तपाईँको साथी राहुल पनि तपाईँसँगै हुनेछ।
भमरा पछि लाग्छ मेरो फुल ठानी मलाई, यो मनमा आगो सकिएछ नकोरी सलाई। भमरा पछि लाग्छ मेरो फुल ठानी मलाई, यो मनमा आगो सकिएछ नकोरी सलाई। यो रूपको जादुमा सबको आँखा लाग्ने, यो रूपको जादुमा सबको आँखा लाग्ने, बनायो र सबैलाई भोक तिर्खा भाग्ने, भोक तिर्खा भाग्ने। भमरा पछि लाग्छ मेरो फुल ठानी मलाई। 16 साल पुरा गरेर 17मा पाइला टेकेकी, पैसाको मात यस्तै हो बल्ल हो मैले देखेकी। 16 साल पुरा गरेर 17मा पाइला टेकेकी, पैसाको मात यस्तै हो बल्ल हो मैले देखेकी, देखेकी, देखेकी। भमरा पछि लाग्छ मेरो फुल ठानी मलाई। कोही भुल्छन् मेरो रूपमा, कोही रम्छन् मेरो रङ्गमा, स्वार्थी छ सारा संसार यो फस्दिन कसैसँगमा। कोही भुल्छन् मेरो रूपमा, कोही रम्छन् मेरो रङ्गमा, स्वार्थी छ सारा संसार यो फस्दिन कसैसँग, कसैसँग, कसैसँगमा। भमरा पछि लाग्छ मेरो फुल ठानी मलाई, यो मनमा आगो सकिएछ नकोरी सलाई। भमरा पछि लाग्छ मेरो फुल ठानी मलाई, यो मनमा आगो सकिएछ नकोरी सलाई। यो रूपको जादुमा सबको आँखा लाग्ने, यो रूपको जादुमा सबको आँखा लाग्ने, बनायो र सबैलाई भोक तिर्खा भाग्ने, भोक तिर्खा भाग्ने। भमरा अल्छी लाग्छ मेरो फुल ठानी मलाई।
तपाईको योजना अनुसार बाबु डन र उसका साथीहरूको फोटो खिच्न हामी सफल भएका छौँ। यो लिनुस्।
गुड। हाम्रो पहिलो कदम सफल भएको छ। यसरी नै तपाईहरूले मलाई सहयोग गर्दै जानुभयो भने हाम्रो योजना सफल हुन धेरै दिन लाग्दैन।
साथीको लागि त हामी ज्यान दिन पनि तयार छौँ र विशेष गरेर करणको लागि त म जे पनि गर्न सक्छु। अब भन्नुहोस्, हाम्रो दोस्रो योजना के छ?
सुन न, प्लिज यो बाँधिदेऊ न, मलाई एकदमै अप्ठ्यारो भयो। छोड न डार्लिङ, के गरेको यस्तो? छोड न, के गरेको यस्तो टाइम नको टाइममा? त यहाँ के चाहन्छस् भन्?
हो, म यहाँ। म के चाहन्छु त्यो त तँ होसमा आएपछि थाहा पाउँछस्।
म जे सोध्छु साँचो साँचो भन्। भन्, करण कहाँ छ? कहाँ छ करण?
करण हाम्रो मुटुमा छ, मुटुमा। तँलाई बताउनु जरुरी छैन।
थाहा भए पनि बताउँदैनौ तँलाई। तैँले के गर्न सक्छस्?
दीप्ति मेरो कब्जामा छ। यदि तँ उसलाई बचाउन चाहन्छस् भने सिधै शान्तिवन आइज, नत्र जे पनि हुन सक्छ।
सलिना,
पारस, राहुल, पारस, राहुल,
हाम्रो टेन्सन नलिउ सलिना। साथीलाई ज्यान दिन पाउँदा हामी एकदमै
पारस, राहुल,
बरु कसरी हुन्छ करणलाई
पारस,
यो जुनीमा तिम्रो नभए पनि अर्को जुनीमा तिम्रो भएर जन्मिनेछु, साथ देऊ है। विशाल करणलाई भेट्न शान्तिवन जाँदैछु। ऊ जसरी हुन्छ उसलाई बच्चा।
पारस, पारस, राहुल।
म बाबु डन, भन के को लागि फोन गरिस्?
तिमीहरूबाट 7 करोड रुपियाँ लुट्ने लुटेरा यतिखेर शान्तिवनमा छ। तिमीहरू उसलाई भेट्न चाहन्छौ भने तुरुन्तै गइहाल।
मलाई यस्तो खबर दिने त को होस्?
तेरो शुभचिन्तक। विशाल करणलाई भेट्न शान्तिवन जाँदैछ र बाबु डन पनि त्यहीँ आउँदैछ। अब विशाल, करण र बाबु डन तिनैजना एकै ठाउँमा। कथाले अवश्य नयाँ मोड लिन्छ।
बचाऊ, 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 बचाऊ।
चिच्याउ, अझै चिच्याउ, घाँटी सुक्ने गरेर चिच्याउ। तर तिम्रो स्वर सुन्ने यहाँ कोही पनि आउँदैन। यो बाटो गरेर कोही मान्छे पनि आउँदैनन्।
तैँले मलाई बाँधेर के पाउँछस्?
आत्मसन्तुष्टि। तँलाई छोड्छु भन्ठानेकी छेस् तैँले? जसले मेरो जिन्दगीलाई घरको न घाटको बनायो त्यसलाई म यति सजिलै छोड्छु त? तँ र तेरो प्रेमी त्यो विशाल भनाउँदोलाई तडपाई तडपाई मार्छु म, बुझिस्?
प्लिज करण, यस्तो कुरा नगर। के तिमीलाई मेरो माया लाग्दैन?
ननिकाल तँ जस्तो पतित केटीको मुखबाट माया भन्ने शब्द। मेरो जिन्दगीलाई खुकुरीको थरमा राखेर त्यो विशाललाई अँगाल्न पुगिस् त। तैँले गर्दा, तैँले गर्दा, तैँले गर्दा आज म जिउँदै भएर पनि बाँच्न सकिरहेको छैन। कति ठुलो खेल खेलिस् तैँले मेरो जिन्दगीमाथि। अझ यति सजिलै भन्दैछस् कि मलाई छोडिदे? नआत्ती दीप्ति, किन हतारिन्छस्? जब तेरो प्रेमी यहाँ आउँछ त्यसपछि त म तिमीहरू दुवैजनालाई पठाइदिन्छु सधैँको लागि माथि, बुझेस्?
मेरो बाटो छोड करण, छोड मेरो बाटो।
मेरो पनि त चाहना तिमीहरू दुवैजनालाई मेरो बाटोबाट हटाउने हो।
आज तेरो र मेरो बिचमा कोही पनि हुँदैन। फेरि तेरो मेरो पुरानो हिसाब किताब पनि त बाँकी छ।
तपाईको र मेरो बीचमा कुनै पनि दुश्मनी छैन। तपाईको 7 करोड रुपियाँ मैले होइन, ऊ यसले लुटेको हो। यदि पत्याउनुहुन्न भने सोध्नुहोस् तपाईँको केटाहरूलाई। बिना दुश्मनी तपाईँ र म किन भिड्ने? तपाईँको दुश्मनी त यो विशालसँग हो। तपाईँ आफ्नो हिसाब किताब जसरी असुल उपर गर्नुहुन्छ तपाईँ आफै गर्नुहोस्। हेर त दीप्ति, त्यो बिचरा विशाल मर्ने भयो आज। मर्नुपर्छ त्यसले, किनकि मेरो खुसी, मेरो संसार भताभुङ्ग बनाउने ए विशालै हो।
बाबुडन, इन्सपेक्टर विजय हामी दुवैको शत्रु हो। शत्रुको नाश हामी दुवै मिलेर गर्नुपर्छ।
You are right Vishal. Get out! Attack!
DSP साहब, यो त बाबु डन चिनिहाल्नुभयो, जसले ब्याङ्कबाट 7 करोड रुपियाँ लुट्यो। अनि यो विशाल, जसले बाबु डनको ग्रुपलाई ओभरटेक गरेर त्यो 7 करोड रुपियाँ पुनः लुट्यो र पारस र राहुलको हत्या पनि गर्यो। अनि ऊ करण, दीप्तिको पागल प्रेमी, आफ्नो प्रेमी विशाललाई बचाउनको निम्ति दीप्तिले पनि करणलाई फसाइदिए।
के यो साँचो हो?
ओ सर, यो सब साँचो हो। पैसाको लोभमा आएर यो सब त मैले गरेँ। दीप्ति, तिमीलाई अचम्मरी माया दिन सकिन्न। पैसाले मात्रै सारा संसार जित्न सकिन्छ भन्ने मेरो सोच गलत रहेछ। I'm sorry, Dipti. Dipti, I'm sorry.
यत्रो जन्जिरमा अल्झेको केस सल्भ हुनका लागि समय लाग्छ नै। केस सल्भ हुनलाई ढिला भएकोमा सरी डीएसपी साहब।
Well done Inspector Vijay, well done. I am proud of you. लिएर हिँड यसलाई।
आज तिमी निर्दोष साबित भएका छौ। अब तिमी जान सक्छौ।
करण, पैसाको मामलामा आएर म अन्ध भएको थिएँ, त्यसैले तिम्रो मायामा मैले खेलवाड गरेँ। I'm sorry Karan, I'm sorry.
यो के गरेको दीप्ति तिमीले? Drop the gun.
करण, तिमी नै भन, अब म के गरौँ?
एकपटक आफ्नै मनलाई सोधिहेर।
Best of luck.